नमस्ते, welcome back to my YouTube channel. It's me Purnima Magar back with another vlog. अनि आजको भ्लगमा चाहिँ हाम्रो लगभग 3 नभई 4 डेज पछि चाहिँ हाम्रो बल्ल प्लान बनेको थियो नि त। सो आजको चाहिँ सो you can C यहाँ चाहिँ टिकटक पनि बन्दैछ। यत्तिको कन्फिडेन्स चाहिँ हुनु पऱ्यो है गाइजहरू, यत्तिको कन्फिडेन्स। आम्मा, यत्तिको कन्फिडेन्ट ममा भएको भए म यहाँ हुँदिनँ थिएँ साथीहरू। किन होला, मलाई त रोडतिर नाच्नु भनेपछि त यति लाज लाग्छ नि प्रभु। फेरि यसो भ्लगहरू बनाउन चाहिँ कति आँट गर्छु है, तै पनि लाज लागिहाल्छ क्या। अनि यसो लुकेर कहिलेकाहीँ चोरी छिपी बनाउँछु क्या म चाहिँ भ्लग। सो म चाहिँ कहाँ थिएँ भन्दाखेरि हाम्रो 3-4 दिनपछि चाहिँ हाम्रो बल्ल आज प्लान सक्सेस भएको छ। हामी चाहिँ 3-4 दिनदेखि माथि बुढालाई चाहिँ 3-4 दिन त के भन्नु, उसलाई चाहिँ एकदम डाँडा गाउँ डाँडा गाउँ भनेको भनेकै गरिरहेको, ए डाँडा गाउँ रे तारेभिर तारेभिर गरिरहेको थियो नि त। अनि हिजो चुनाव थियो, अनि हिजो त अब कहीँ पनि निस्केन। अनि मम्मीहरूको पनि खासै काम थिएन, सबैजना फ्री नै हुनुहुन्थ्यो। अनि बाबु टक्क हेर्नलाई छोडिदिएर अनि बुढाबुढी चाहिँ फाइनल्ली आज फ्राइडेको दिन हामी जाँदैछौँ तारेभिरमा। अनि मेरो बुढाले राइड गरिरहनु भएको छ। अनि अहिले चाहिँ हामी ठ्याक्क हाम्रो घरदेखिको बाटोबाट चाहिँ निस्क्यौँ है। अनि अस्ति नै जाने भनेको दिनमा चाहिँ तपाईँको के भयो भने ठ्याक्क सुरेनको मोबाइल हराएको थियो नि त। अनि त्यसपछि जानै पाएन हामीहरू। अनि त्यो दिन चाहिँ हामी उता माथि ह्याप्पी our भन्नेमा खानु पनि गएको थियो। अनि त्यो खानु गएको बेलाको भिडियो चाहिँ म यही भ्लगसँग कनेक्ट गरिदिन्छु। सो तपाईँहरू सबैजनाले लास्टसम्म हेरेर माया गरिदिनु होला। यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि के कमी कमजोरी भएको छ, के छुटेको छ, अझै यो भइदिएदेखि अझै बेटर हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले प्लिज प्लिज उयो गरिदिनु होला है, भनिदिनु होला है। बुढा रङ बाटो हिँडिसक्यो नि, हामी त देवाचोकबाट छिर्नुपर्छ नि।
ए त्यहाँ सजिलो हुन्छ।
अँ, मैले त भन्ने बिर्सेछु भ्लगमा।
अनि तिमी किन नभने त? यहाँबाट छिर्ने होइन र हामी?
यहाँबाट त थाहै छैन मलाई बाटो।
त्यो भन्दै भन्दैन।
म त बोला बोले भएछु क्या भ्लगमा। हो, सो हाम्रो चाहिँ बाटो रङ भएर फेरि हामी हिँड्दैछौँ। अनि अगाडिको भ्लगहरू पनि सबैजनाले हेरिदिनु होला। अब के छ र, यस्तै त छ नि, जानी नजानी भए नि भ्लग बनाउने काम हो हाम्रो, तपाईँहरूले हेरेर प्रतिक्रिया दिने हो। सो गाइज, हामी चाहिँ one of the most famous Newa फल्चामा आइसकेको छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ डाँडा डाँडा काँडा फर्किरहेमा माया तिम्रो हात किन पऱ्यो भने नि गाह्रो क्या है। ला, यहाँ त गाउँले स्टाइलमा रहेछ यार, गाउँले स्टाइलमा घर बनाएर रहेछ क्या। आमा, यो के उकालो हौ साथीहरू। आमा।
कता हो, यता हो?
साथीहरू, तपाईँहरू कतिजना हुनुहुन्छ हौ यस्तो यो के भन्छ अरे, माथि माथि उकालो चढेपछि तल तल ओह्रालो झरेपछि कान बन्द हुनेहरू कतिजना हुनुहुन्छ हौ? कमेन्ट गर्नु। मेरो माया लाली गुराँस फुलेछ।
ए, लाली गुराँस ल्याएको? कहाँबाट ल्याएको लाली गुराँस? हेर न।
त्यहाँ चाहिँ लाली गुराँस टिपेर बसिरहनु भएको बहिनीहरू। लाली गुराँस फुल्ने बेला हो नि त यो।
यो रड एक्सटेन्सन।
अँ, मेरो टाउको भनेको नि आयो नि।
ल,
आमा,
यो रड पनि हटाउनु मिल्छ नि पछि।
ल।
अझै यति हो लामो?
योभन्दा लामो त राम्रो देख्दैन हौ, नगर्ने क्या।
योभन्दा लामो नि हुन्छ नि अझै।
यो साथीहरू के हुँदैछ यहाँ, के हुँदैछ यहाँ साथीहरू?
समात न च्याप्प।
भयो क्या योभन्दा धेरै अलिक झऱ्यो भने अनि त्यो सानो डन्डे नगर्नु।
झरे झरे। ल,
छ्या, लाजै मर्नु भयो। यत्रो त मान्छेले देख्यो भने के भन्छ। आया साथी हो, वा आया लु हामी चाहिँ लाग्यौँ।
ए, अर्को बाइकलाई ठोकिला। अलिक सानो बनाऊ, अलिक सानो बनाऊ,
ओ त्यही भनेको ला त लास्टै ठुलो भयो त यो त। अनि
अलिक सानो बनाऊ। स्केटिङहरू गर्नलाई हो क्या।
यो ल यतिको चाहिँ ठिक छ क्या। ल हेर्नु त, बरु हात यसो गर्छु क्या म
ऊ त्यो बाइकमा ठोकिला, अगाडि गर न यसरी।
यसरी।
यसरी गर ल, मलाई अलि अलि माथि
ल यसो गर्छु नि, यता।
यसरी खिच्नुपर्छ क्या, तल अनि सबै आउँछ।
लु उता माथिबाट लानु न हात हो।
यताउति गर्नु गाह्रो हुन्छ, यता माथि मेरो काँधको माथिबाट गर,
अनि तपाईँ नै देखेन त अनि। साथी हो चल्दिउँ है, हामी चाहिँ चल्दिउँ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा।
यताबाट गर नि लेफ्ट साइडबाट, अलि अगाडि अगाडि अझै अगाडि गर, अझै यस्तो गर न यतातिर हो त्यसरी।
ल यसरी वा वा
अनि स्पिडमा कुदाएको पनि आउँछ नि।
ठिक छ होइन त? मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बस्दिला बुलेट बाइकमा।
कहाँ जाँदैछौँ भन्ने
हामी तारे भिर चोर्दैन है बुढा।
कहाँ छ
यस्तो तपाईँ यहाँ एक दुईजना गुन्डा आयो भने फाइट खेल्न सक्नुहुन्छ बुढा?
हो क्या?
अँ सक्यो, यत्रो भुँडी मात्रै भ्यात लाग्छ छ, बरु मैले चाहिँ सक्छु होला। सो गाइस, सो रमाइलो, यस्तो फ्रेस भयो है बुढा? फ्रेस भएन र तपाईँ?
फ्रेस भयो, फ्रेस भयो।
यता टिकटक हुँदैछ, यता भ्लग हुँदैछ, उता टिकटक हुँदैछ।
ए अगाडि खिच न, अगाडि अगाडि हो त्यसरी बाइक पनि आउनु पर्यो।
ल
अलि माथिबाट यस्तो एङ्गलमा 30 डिग्री एङ्गलमा हो त्यसरी।
भयो,
हो कस्तो दामी आएको थियो बाइक चाहिँ हो त्यसरी क्या, पुरै बाइक आउनु पऱ्यो।
ठिक छ। जिन्दगीमा मेरो बुढाले अलि राम्रो काम गरे भने यही गोप्रो किनेर हो, अनि म जस्तो बुढी पाएर हो। ऊ एकदमै खुसी छ मलाई पाएर, म पनि एकदमै खुसी छु उसलाई पाएर। योभन्दा के चाहियो र बढी? हामी दुवैजना एकदमै खुसी छौँ छोरा पाएर। चिया पागलै भन्छ मलाई। तर बुढा थाहा छ तपाईँलाई, यो बाटो त पुरा माटै माटोको हो नि पहिला।
ढलान गरेर राम्रो।
अँ पछि ढलान गरेछ क्या ऊ यहाँबाट चाहिँ क्या ऊ मैले भने नि त माटै माटो, यहाँबाट त्यस्तै हो, हिँड्दै जाने।
ओहो बाटो खत्तम आइहाल्यो। खत्तम भइहाल्यो नि, अब के गर्ने? हिँड्दै कहाँ हिँड्दै जाने भने?
अनि अब यस्तोमा त कसरी जानु त नि, हुसुसु पारेर जानु
जाने छिटो।
जाने, लडाउनु हुन्न नि।
चल लडाउँछु नि।
सो गाइज, यो चाहिँ हाम्रो बाइक है, can see the view. ढ्यान्टड्याङ। म नि हल्का
कति टाढो हो र?
अब धेरै टाढा छैन, अब 2 राउन्ड जति कि 3 राउन्ड जति छ होला।
किन यहाँ चाहिँ नगरेको ढलान?
खोइ अब अनि यो पानी परेको बेलामा आउँदा कस्तो हुन्छ होला भन त बुढा।
कति पानी पऱ्यो के छ र?
अब
लगिहाल्छ नि।
बेजत हुन्छ है बुढा, राम्ररी कुदाउनु ल, बेजत हुन्छ नि फेरि। म त ओर्लिउँ क्या हो।
हो पऱ्यो भने त राइडर पो हो त।
हिँड्दैछु साथीहरू, यस्तो के हो यो बालुवा हो कि माटो हो साथीहरू? मैले पनि यस्तो पाइनँ साथीहरू, यस्तो ठाउँमा नआउनु होला साथीहरू। यो बालुवाको हो कि माटोको खानीमा साथीहरू, यो त सेतो कमेरो जस्तो छ साथीहरू। रुके भयो साथीहरू। सक्छ बुढा, हिँड्नु हिँड्नु।
बस बस, यहाँ मात्रै हो क्या, अलिकति गाह्रो। बस, खुट्टा छ नि टेकिहाल्छ। तिमी कुदाउनु सक्छ त यस्तोमा?
सक्दैन। गाइज हामी चाहिँ लगभग यहाँ तारे भिरको मुनि मुनि चाहिँ आइपुगिसक्यौँ है। यो भ्यू चाहिँ तपाईँ यस्तो दामी देखिरहेछ, तर हुस्सु लागेर। अनि हाम्रो तारे भिर चाहिँ केलाई भनेको भन्दा उयो भिरलाई भनेको है साथीहरू। यो चुच्चुरो भिर, आम्मा कत्रो ठुलो भिर रहेछ है बुढा।
उयो ल खिच न, गएको जानु लागेको छैन।
We love Tarebhir.
यहाँबाट चाहिँ कता
We love.
देखेन। ए अँ देखेँ देखेँ। ल साथी, अनि फोकसै हुँदैन रहेछ, टूमासम्म मात्रै हुँदो रहेछ।
किन हुँदैन त्यो?
ट्याप टु हो।
किन जुम गर्नु परेको तिमीलाई देख्यो भइहाल्यो नि त्यो।
ल ल, we love Tarebhir. यो चाहिँ तारेभिरको जङ्गल है साथीहरू। उ यहाँ फेरि यता बा म नि आउनु पर्ला जस्तो छ सुनितालाई लिएर यहाँ भ्लग खिच्न। त्यस्तो बाटोबाट नि यस्तो राम्रो ठाउँ छ भनेर सोचेको थियौँ त हामीले।
अलिक सोचेको थिएन, तर पहिला नि आएको हो।
अनि सोचेको थियौँ, तर आउनु भएको थियो पहिला?
तिम्रो म आएको
कहिले आएन?
यो बाटो आएको छैन त हामी माथि माथि बाटो जङ्गलको बाटो गयो।
अँ माथि हामी त त्यो शिवपुरी नेसनल पार्कबाट पो गएको त, शिवपुरी हुँदै गएन त उता। मायालु तिमी सँगै सँगै हिँड्न मन लाग्छ त के गरौँ।
कता हाम्रो म्याप चाहिँ हेरेछौँ
ए म्याप पनि हेरेर हो र हामी।
कता पुग्नु
Turn left, then turn right.
खोइ यहाँ एकचोटि सर्कल घुमाउनु पर्ने, सिधै गइरहेछ। यहाँ एकचोटि चाहिँ टुइक्क पारेर घुम्नुपर्ने रहेछ।
बाटोमा यस्तो यस्तो हुँदैछ।
बाटो चाहिँ यस्तै छ साथीहरू। यहाँनिर आधी चाहिँ पिच रोड रहेछ होइन, अनि त्यहाँदेखिको आधी चाहिँ यस्तो यो बालुवा गिटीवाला रोड रहेछ। अनि कस्तो राम्रो बस्ती क्या यहाँ त, पुरा गाउँतिर पस्दाखेरिको त्यो आगोहरू बाल्दाखेरिको धुवाहरू हुन्छ नि साथीहरू, त्यस्तो धुवा मगमगी धुवा गनाएर बास्ना आएर अनेक भयो। अनि त्यहाँदेखि यतातिर त टिकटक बनाउने नि मान्छेहरू आउँदो रहेछ। कस्तो मजाले नाचिरहेको थियो भने अघि मलाई पनि एकछिन त ओर्लेर नाचिदिउँ कि जस्तो लागेको थियो। फेरि यहाँ आफू बाटो हराए बेला कहाँ नाच्ने कुरो त आएन है। यहाँबाट ओह्रालो झर्ने हो कि बुढो? यी ठिकै छौँ हामी राइटै। त्यो ब्याकग्राउन्डमा उयो देख्नु भएको उयो त्यो उयो चुचुरो चुचुरे चाहिँ यो तारेभिर है साथीहरू। अनि त्यहाँदेखिको अनि यतापट्टि ठ्याक्कै यो औँसेली होइन ऐसेलु फल्ने बेलामा चाहिँ आइपुगेनछौँ कि भर्खर कटमरे कटमरे हुँदैछ। अब त्यस्तो टिपेर खानेकुरा त भएन है। एक प्रकार त हामीले मिनरल वाटर बोतलको आधी बोतल टिपेर ल्याइदिएको थियो हामीले ऐसेलु मात्रै। सिन्धु बिहा त्यो चाहिँ कति बेला भन्दाखेरि बिहा गरेर सुरेनको घर जाँदाखेरि चाहिँ क्या, सिन्धुपाल्चोक जाँदाखेरि बाटो बाइकमै गएको थियौँ हामी त, बाटोभरि ऐसेलु टिपेर खाएर खाएर बोतलका बोतल ऐसेलु लिएर आएको थिएँ कि मैले साथीहरू। अनि आज पनि ऐसेलुको बोट देख्दा झल झल्ती त्यति बेला ऐसेलु खाएको सम्झना आयो त मेरो बुढा। हे प्रभु सहायता गर्नुहोस्। साथी त्यहाँ गाडी आइरहेको हेर्नु न, यो गाडी त कसरी छिर्नु। खत्रै हो नि मेरो बुढा। खै ढुङ्गा खत्रै रहेछ हौ मेरो बुढा, प्रो रहेछ नि त, प्रो रहेछ मेरो बुढा त। ओहो के हो यस्तो, यो बाटो आइँदैन साथीहरू। के बनाउँदैछ यहाँ? हैया हैया तुने ए के हो मेरो बुढा, के हो? खै कस्तो हेरौँ अनुहारमा चमक हेरौँ, चमक।
प्रो राइडरहरू हो नि त।
चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइसकेको छ। अनि यो चाहिँ रहेको रहेछ ठाउँ। आम्मा ठाउँ त बब्बा लाग्यो, तर सबैजना छोरा मान्छे मात्रै देखेँ मलाई झ्याउ लाग्यो। ए छोरी मान्छे पनि रहेछ। बा Burning on days of something beautiful. एकदमै ब्युटिफुल ठाउँ। ए रुमहरू रहेछ है यता चाहिँ।
विमलहरू चाहिँ यहाँ अब
यता तल पनि बन्दै रहेछ रुमहरू। गाइज यो चाहिँ रहेछ हाम्रो ठाउँ। वाउ, कस्तो
बच्चाहरूले खेल्नु नि हुन्छ यहाँ। अब यस्तो यस्तो खेल्ने पनि छ भने
खै कहाँ छ त त्यो चाहिँ? कहाँ छ त त्यो चाहिँ?
यस्तो यस्तो पिङ खेल्ने पनि कता बनाएको छ भने कता पिङ खेल्ने पनि बनाएको छ भने। ठिक छ ठाउँ।
मलाई त क्या मन पऱ्यो। मेन चाहिँ मलाई अरू सबै होइन, यो यति एरिया मात्रै मन पऱ्यो, यति एरिया मात्रै मन पऱ्यो, यति एरिया मात्रै मन पऱ्यो।
यता बसेर भनिदिउ त कस्तो लाग्यो ठाउँ?
एकदमै राम्रो लाग्यो यो एरिया चाहिँ। एकदम यस्तो दुःख गरेर पनि आइपुग्यो। बिचमा बाटो बिग्रेको रहेछ, त्यही चाहिँ अलिकति लाग्यो। तर यता माथि त चिसै रहेछ है बुढा है। तपाईँलाई जाडो भएन?
छैन, ठिकै छ।
सो गाइज या अब हामी फोटोहरू खिच्छौँ गाइज। सो गाइज अब हामी चाहिँ यहाँनिर खाइपिई अगायौँ अनि यहाँबाट जान्छौँ हामी चाहिँ गोकर्णको बाटो हुँदै जाने कुरा भयो, किनभने यो बाटो तपाईँले देखे,
यो बाटो हुँदै जाँदै हो, तल उता बाटोहरू हुँदै।
किनभने तपाईँले अगाडि देखिहाल्नुभयो बाटो कस्तो थियो भनेर। अब त्यही बाटो चाहिँ हामी गइँदैन है। सो हामी जान्छौँ अनि अब let's see, बिच बाटोमा भोक चाहिँ मेटेको छैन, किनभने very expensive here and we are अब मोमो पनि खान सक्छौँ। सो सी you there, हेर्दैछौँ के हुन्छ। नारायण थानको ह्याप्पी our भन्ने ठाउँमा आएको छौँ होइन, अनि म तपाईँहरूलाई देखाउँछु ल यो कस्तो छ भनेर।
साटो घुमाउन यसरी हो, भइहाल्छ नि। अनि
अनि ल यो चाहिँ छ है एम्बियन्स, एम्बियन्स हो कि एम्बियन्स हो ह्याप्पी आवरको। ल एकदमै ब्युटिफुल्ली यो चाहिँ एम्बियन्स। अनि यो हेर्न सो ब्युटिफुल क्या, मलाई यो आएर यस्तो खतरा लागेको टायरमाथि। अनि यो चाहिँ हाम्रो तलबाट देखिने भ्यू। अनि यो चाहिँ नारायण थान नजिकै छ है, ठ्याक्कै यो मन्दिर जाने गेटकै, हजुरहरू मन्दिर जाने गेटबाट छिर्नु भने चाहिँ राइट साइडपट्टि छ। मेरो बुढालाई मैले लिएर आएको, कस्तो लाग्यो?
एमएस चाहिँ यो ठाउँ अनुसार चाहिँ रमाइलो छ, त्यो भित्र पनि देखाइदिनुहोस्।
अनि त्यसपछि यताभित्र चाहिँ यस्तो छ, नै होस् मान्छेहरू हुनुहुन्छ। So we need to maintain their privacy. So भर्याङ चाहिँ अलिकति लास्टै डेन्जर लाग्यो।
भर्याङ चाहिँ यस्तो ओह्रालो छ, राम्रो उता पनि रहेछ भर्याङ।
ए हो, अनि ल यो चाहिँ मलाई मेरो फेभरेट भनेको चाहिँ यो है, this one is चाहिँ my favourite हो।
त्यो गएर उभियो नि त एकचोटि।
उयो गर्न फोटो नि खिच्नु न,
खिच्नु पऱ्यो नि त, कस्तो लागेको छ म्याडमलाई?
ठिकै लागेको छ। त्यो हामीले यो फोक्सो फ्राईहरू गर्नु आँटेको छ नि, त्यो भरेको वालाहरू पार्ट क्या, रेसिपी क्या, त्यो तपाईँको राखिदिनु पऱ्यो एउटा मिनी भ्लग बनाएर हुन्छ।
हुन्छ, कस्तो अरे मेरो
ल फेसबुकमा राखिदिन्छु। अँ तपाईँको फोक्सो फुलाएको वाला, फोक्सो कसरी खाने भनेर तपाईँलाई कसले सिकाएको त्यो फोक्सो कसरी खाने भनेर?
खानु त यो
दुबईमा हुँदा सिक्यो
दुबईमा होइन, मैले त यो मेरो कान्छा मामाको एकचोटि ससुरालीमा गएको थिएँ म, त्यहाँ दिदीहरूले मलाई सानो बनाएर खुवाउनु भएको, तर ठुलो भएपछि चाहिँ मम्मीले नै सिकाउनु भएको, मम्मीहरूले भरेर खुवाउनुहुन्थ्यो कि।
ए भनेपछि यो नेवार जातमा चाहिँ एकदम प्रचलित फोक्सो।
यो नेवारी कल्चरको हो कि। नेवारमा फोक्सो फ्राई भनेपछि कल्चर एकदम प्रचलित।
फोक्सो फ्राई चाहिँ कसरी गर्छ है। सो गाइज तपाईँहरूलाई चाहिँ म होइन के भन्छ अरे फोक्सोहरू लाइक त्यो फोक्सोमा दुधको प्याकेट, डिडिसी दुधको प्याकेटभित्र के के पो मिक्स गर्छ बुढा,
डिडिसी दुधको प्याकेट चाहिँ उसको लागि हो, के अरे सजिलो हुन्छ त्यहाँ भरेर निचारेर।
भरेर निचार्न हो। त्यो सब म तपाईँहरूलाई देखाउँछु। अब त्यसको लागि चाहिँ तपाईँहरू मिनी भ्लग हेर्नुपर्छ, फुल भ्लग पनि बनाउँछु कि खोइ थाहा छैन मलाई। So guys stay tune for फोक्सो
stay tune. उता हो बप्चिली, बप्चिली
बक्सिली गाइजहरू। ला कस्तो दामी
त्यहाँ नहेर न, मैले पो हेर्ने
बक्सिली फर्स्ट बाइट खाएँ ल।
खाएँ ल। कसलाई माइक चाहिँ किन त्यहाँ किन सुन्दैन माइक त्यहाँ राख न भुइँमा,
यो खाएको क्या त्यो मुकबाङहरू गर्दा
त्यहाँ राख्ने टिपिहाल्छ नि। कसलाई बप्चिली तिमीलाई?
मिठो लाग्यो।
म चाहिँ बनाउँछु एउटा।
Next bite.
ल बुढालाई
फर्स्ट टाइम खाँदैछु होइन, नेपाल आएर।
फर्स्ट टाइम